यो नयाँ पुलमा म छिरिरहेको छु। सेफ्टी भने केही पनि छैन। यो तलको भाग मात्रै स्टिल डेक मात्रै लगाएको छ र यहाँनिर यो पारीवारी चाहिँ गरिएको छैन। यो पारीवारी चाहिँ यो लगाइएको छैन भने यो भर्खरै लाउने काम भइरहेको छ। सम्पूर्ण दर्शक महानुभावहरू, यो साँझको समयमा फेरि म यहाँ आइपुगेको छु, जुन यो बेलुका साँझको अपडेट दिनको लागि। यहाँनिर पुलको छेउमा रहेको छ यो चौतारी। चौतारोलाई यहाँ के कस्तो व्यवस्थापन गरिरहेको छ, यहाँ आज के कति काम भयो त्यसको लागि चाहिँ म यहाँ अपडेट दिनको लागि आइपुगेको छु। श्री सर, अलिकति जानकारी गराउनु न, के के काम बाँकी रह्यो र के के छ अब?
अब यहाँ अलिकति वाल थप्नु बाँकी छ यसको लेभलसम्म, अनि यहाँ अलिकति थोरै बाटो निकाल्नु छ, अनि यतापट्टि बाटो निकाल्नु छ थोरै, अनि यहाँ अलिकति थोरै बाटो निकाल्नु छ।
यो पारिपट्टिको
यो अब यो भोलि चाहिँ यो जुन माथिको लट्ठामा अड्केको छ नि हुकहरू त्यो सबै दोबार्ने, अनि त्यस पछाडि जाली लाउने बाँकी छ।
भनेपछि यो चौताराको काम भोलि सकिन्छ?
यहाँको चाहिँ सकिन्छ, पारीको चाहिँ बाँकी रहन्छ।
ए भनेपछि अब सकिँदै सकिँदै आयो लगभग लगभग।
सकिँदै सकिँदै अब लगभग 10 दिनमा चाहिँ फाइनल गरौँ भनेको,
अझै 10 दिन लाग्छ?
अनि आजको बाइक 9 दिन, आज 5 गते होइन, अब ठ्याक्कै अब उता निकै छ नि त, अब उता ढुङ्गा पनि सकिँदै जाँदैछ होइन, ढुङ्गा पनि अलिकति कलेक्सन गर्नुपर्ने हुन्छ होइन, त्यही भएर चाहिँ उता अलिकति यो जुन टावरको त्यो मुनिको ढलाइ एक लेयर ढलाइ थियो नि, त्यो लेयरसम्म चाहिँ लेभल आएको छ अरे।
ए
अनि मिस्त्रीले सोद्धाखेरि त्यही भएर चाहिँ
भनेपछि यो 7 बजिसक्यो होइन, अहिलेसम्म पनि काम गरिराख्नु भएको छ?
अहिलेसम्म काम गरिरहेको छ। अहिले भर्खर छुटेको सकेर जाँदैछ, आजलाई छुट्टी, अब भोलिलाई
आजलाई छुट्टी हुन्छ। हस् हस् हस्। सम्पूर्ण दर्शक महानुभावहरू, आज स्टिल डेकको काम सकिएको छ। जसरी यहाँ देखिरहेका छौँ पुल पारी पुगिसकेको छ र यहाँनिर तार जालीहरू लाउनु बाँकी छ र तार जालीहरू लाउनु बाँकी छ। यसलाई पनि व्यवस्थापन गर्नु बाँकी रहेको छ। कामहरू थुप्रै रहेको छ।
एङ्गललाई चाहिँ यो ठ्याक्कै अहिले घुमाएको छ नि, यसरी नै घुमाएको छ।
यसरी यो एङ्गल यो चाहिँ यसरी
हजुर, यो यसरी यो अहिले लामो छ नि त, ठ्याक्कै यो पाराले घुमाउँछ।
यो ए
अनि चाहिँ त्यहाँ माथिबाट चाहिँ फेरि भोलि घुमाउँदै जान्छन् एकजनाले, अनि अरूले चाहिँ जाली तन्काउँदै,
यो भोलिको काम जाली लाने। ए भनेपछि भोलि पनि छिटै सकिन्छ क्या है?
अनि जाली तन्काउनुको टाइम लाग्छ। अब यहाँ एकजना पुलमा काम गर्ने दाजुले भन्नुभएको थियो, जाली तन्काउनु चाहिँ दुईजनाले चाहिँ तन्काउँदै जाने हो, अरूले चाहिँ बाँध्दै जाने, त्यसको लागि चाहिँ अलिक टाइम लाग्छ।
ए ए ल हुन्छ, हस् हस् हस्।
गरेर होइन, अलिकति ब्ल्याकमेल पनि गऱ्यो है, इमोसनल ब्ल्याकमेल पनि गऱ्यो। हामी कहाँ अगुवा भएर यसो गरेर दाइ भनेर भनेर पारी त गएँ, फेरि अब बारी आउने बेला तनाव के, अब फेरि आउनु त पऱ्यो फेरि। ए उता मलाई छोडा आउँछ गुटुर कुदे आएर फेरि उसको पछि पछि होइन, त्यो पछि पछि भए त उसको ढाड मात्रै देखिन्छ नि त, मुनि देखिँदैन। आइडिया त थियो क्या, तर नि आज अचम्म लागेको छ क्या। त्यही त मैले भन्छु मेरो जीवनको अनुभूति
दाइ अध्यक्षजीले क्या पारी तरेर गयो, तिन चार घर भोट माग्यो, अनि चिउरा र भुजा खान थाल्यो।
त्यही हो।
माया बहिनी सबै त्यो दाइहरू त्यो अलिकति उ जस्तो तपाईँले बोरिङ भलाइरहेछ होइन। अनि दाइलाई त मैले पहिला त ब्राछा त मन्दिरमा त्यो ढुङ्गासँग उचाल्यो हामीले त्यो वाला क्या, अझ लामो ढुङ्गासँग उचाल्यो त्यो छ नि त्यो ढुङ्गावाला उचाल्यो क्या सबै उचाल्यो। त्यसपछि अनि पर गएर पुलको छेउमा पुग्यो कि, पुलको छेउमा धन्दाले भन्यो, ओ प्रसाद भाइ त्यो त पुल पो रहेछ त भन्यो।
मलाई थाहा थिएन नि पारी पनि हाम्रो मात्रै जग्गा छ भनेर।
यस्तो दुलोवाला पुल छ नि त खोलाको। अनि म त जान्न नि, म त एकदम डर लाग्छ नि जान्न नि भनेर, हैट दाइ नभन्नु न, लिडर भएर त्यसो हुन्छ, हिँड्नु तपाईँ त के अरे जो गोर्खाली मान्छे त्यसो डराउँछ भनेर ल ल हुन्छ हुन्छ भनेर फकाउँदै फकाउँदै त्यसरी बिचमा अगाडि लग्यो कि। अनि परोक्ष पुल मैले पुरा यसो हल्लाइदिएँ क्या, पक्रिँदै पक्रिँदै जाने भने पारी गएर चाहिँ अनि भोटसोट माग्यो त्यो 3-4 घरमा। अन्त त्यसपछि अध्यक्षजीले भन्नु ल प्रसादजी लु सबैलाई फर्क्यौँ भनेर नवीन दाइ हामी सबैले लु फर्क्यौँ भनेर धन्दाले पर थियो क्या 50 मिटर पर माइकमा ल है फर्क्यौँ है भनेको त खुर कुदेर आयो क्या धन्दाले। मेरो ढाड यस्तो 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 गरेर आयो कि रोबोट जस्तो क्या, यस्तो डराउने दाइ होइन। आज होइन 2 दिन हामीसँग डेक लाउनु भयो, नट बल्टु कस्दै कस्दै आफै आउनुभयो क्या। एकदमै धन्दाले धन्यवाद दिउँ, ताली दिउँ, ताली लगाइदिउँ ल ताली।
Thank you so much. होइन
यस्तो हुन्छ मान्छे लिडर भएपछि कति आफ्नो यसले इक्जाम्पल के दिन्छ भने हामी लिडर भएपछि कतिपय दुःख पीडाहरू होइन, डरहरू लुकाएर पनि हामी हाँस्नुपर्छ होइन, निराशा हुनु हुँदैन भन्ने कुरा छ होइन। हाम्रो आज दाइले इक्जाम्पल पेस गर्नुभएको छ। पक्कै पनि डर भनेको लुकाउने ठाउँ हुँदैन नि त खासमा होइन भन्नु त, तर दाइले सबै लुकाएर पचाएर पुरा 2 दिनहरू डेक ल्याएर आउनुभयो। दाइलाई सलाम छ मेरो है।
ल
यो त होइन, यो त एकदमै अनुभूतिहरू कुनै दिन सुनाउँला होइन।
दाजु अगाडि बढ्दै गर्नु फेरि सबैको तर्फबाट
यो तुइनमा अड्केकोहरू पाहाडतिर चाहिँ तपाईँको त्यो होइन ऊ के अरे माकुरा जस्तै झुन्डेर मुनि भाइ के अरे नवीन भाइ चाहिँ मुनि बसेर अडेस लगाएर दाइ अब मलाई तर कस्तो भने नि कता कता चाहिँ भाइले म झऱ्यो भने पक्कै छेक्दै छेक्छ है भन्ने है, तर बा दुईजना पो गुडेर जाने हो कि त्यस्तो खालको पनि मनमा चलिरहेको क्या।
भिरमा झरेको।
दाजु फेरि एउटा कुरा म भन्छु ल,
तर जे भए पनि हामी सक्सेस भयौँ।
ल ल बहिनीको पनि दिउँ न।
म एउटा कुरा भन्छु है। हाम्रो दाइलाई चाहिँ त्यो तुइन तार्दाखेरि तल त्यो मेसिन बोकेर आउँदाखेरि दाजुलाई एकदम हौसला दिँदै दाजु तारी पठाउनु भयो नवीनजीले है। लास्टमा दाई अलिकति उता दाईले नदेख्ने गरी यति रोएर भिडियो सम्झना के अरे आफ्नो फ्यामिलीलाई सम्झिँदै रुनुभएको भिडियो छ कि हामीसँग सेभ छ है। यति धेरै इमोसनल हुनुभएको थियो, यति धेरै अब खै अब मरिन्छ कि बाँचिन्छ भन्ने शब्दहरू चाहिँ प्रयोग गरेर त्यो भिडियोले मलाई एकदमै झस्काइरहन्थ्यो क्या। दाईहरूको धेरै याद आउँथ्यो। म प्रसाद दाईलाई दाईहरूलाई यति धेरै सजेसन गराउँथेँ, यति धेरै भन्थेँ दाईहरू प्लिज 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 भन्थेँ, दाईहरूलाई यति धेरै एसएमएस गर्थेँ, फोन गर्थेँ दाईहरूलाई।
हजुर।
मलाई पनि यति धेरै दुःख लाग्थ्यो क्या, कहिले सक्ने, कहिले है, कहिलेसम्म त्यो अब सम्पन्न हुन्छ पुल, भगवान् राम्रो होस् है, मेरो दाई भाइहरूलाई केही पनि नहोस् भन्दै यति धेरै म भगवान्सँग पूजा गर्थेँ क्या।
यो
यति धेरै सम्झिन्थेँ दाईहरूलाई, सम्झाउँथेँ दाईहरूलाई, तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ, राम्रोसँग बस्नुहोला, राम्रो केयर, आफ्नो केयर गर्नुहोला, तपाईँहरू छ र पो संसार छ होइन, तपाईँहरू बाँच्नुहुन्छ, तपाईँहरू छ, श्रमदान छ, छैन त भोलि केही छैन, तपाईँहरू आफ्नो केयर गर्नुहोला भन्थेँ। म कति सम्झाउँथेँ होइन दाई, होइन कति धेरै म हौसला दिन्थेँ।
बहिनीको धेरै ढाडसहरू मेसेजहरू।
म फर्की फर्की आएको पनि मेरो दाई भाइहरूको लागि हो। म एउटा छोरी चेली होइन, उहाँहरू यति दुःख गरिराख्नु भएको छ, म जानुपर्छ त्यो ठाउँमा, सकेरै आउनुपर्छ भन्ने भावना मेरो रहेर दाइ भाइहरूको मायाले गर्दाखेरि नै मेन कुरो हाम्रो माननीय हर्क साम्पाङजीको भिजनलाई मिसन पुरा गर्नै पर्छ हामीले अगुवा श्रमदाता भएर चाहिँ एकदम धेरै मिस गर्थेँ दाईहरूलाई। त्यही भएर म पनि यहाँसम्म दोस्रोचोटि आएर अब सकाइ किन छोड्यौँ होइन, अब सक्यो पनि एकदम खुसी पनि छ। त्यस्तै हो।
दाजुको नाम के भयो? अलिक यहाँ
अनि एउटा त्यो जोडिहाल्छ ल, मलाई चाहिँ फेरि अर्को तनाव छ फेरि क्या। अब तुइन कस्तो होला त्यहाँनिर, तुइन त देखेकै छैन नि फेरि, त्यो बाटै त्यस्तो गाह्रो क्या। अनि म चाहिँ तल तुइन सम्झिँदै आउँदैछु कस्तो होला भनेर, अनि भाइ ढिलो आयो, म चाहिँ माथि हेर्छु आउँदैन होइन, फेरि हिँड्छु, फेरि माथि हेर्छु आउँदैन, म चाहिँ के गर्दै होला भनेर बिचरा भएर त्यसको पछि बहिनीले भन्यो। त्यहाँपछि आएर फेरि तल अर्को कहानी सुरु भयो। तुइन त माथि न माथि रहेछ क्या टाढो, अब त्यहाँ तपाईँको दुम्लिङमा त नजिक छ नि त, मुनि होचोमा छ, त्यो त यति माथि रहेछ हो। बार फेरि तनाव भयो, फेरि यत्रो ड्रम काटेर आएर रहेछ, डिरिक डिरिक हल्लिरहेको छ होइन त्यसरी है। अनि भाइ चाहिँ बस्नु दाइ बस्नु भने कहाँ आँट आयो पो, एकछिन बस्छु सास फुल्छ फेरि होइन, सास फुलिन्छु भाइ एकछिन एकछिन भन्छ है।
त्यहाँ चाहिँ कस्तो अरे फेरि धन्दा यस भाइ भनेर यस भाइ
भिडियो पनि बिचरा होइन
अब
अनि त्यहाँ गएर फेरि बुढो मान्छेले गरेको तुइन फेरि अड्क्यो, अम्मा फेरि अर्को समस्या।
एउटा
त्यो धेरै छ जस यो दार्चुलाको दुम्लिङमा अनुभूतिहरू।
अब हो
परमपिता हर्क सामाज्यूलाई चाहिँ ल हामी सबैको तर्फबाट सेल्युट गर्न चाहन्छु होइन।
ल अलिकति म बोलेँ दाजु, अलिकति यहाँ धेरै बस्यौँ कि श्रमदाताले, भोलि पनि श्रमदाताको परिचय कार्यक्रम पनि छ, तर यहाँ अहिलेसम्म रातभरि कति बज्यो घाट
यस्तो अवसर सधैँ मिलोस्। ल प्लिज बज्दैछ है,
7 बजी
7 बजीसम्म यहाँ अहिलेसम्म बसिराख्नु श्रमदाताज्यूहरूलाई महान श्रमदातातिर परिचय।
7:15 बज्यो।
तपाईँ माथि बस्नुभयो ल, यता मेरो दाजु हुनुहुन्छ चिनजान गरौँ, मेरो मै भनिदिन्छु उहाँको बारेमै। मेरो राजकुमार दाई बाङ्गे, ब्राचिता बाङ्गे निवासी। अस्ति वास्तवमा दाईहरूको म खालि हामीलाई सपोर्ट गर्दाखेरि धेरै भाव हुन्छ क्या दाई। पारिपट्टिको फुलको चट्टान थियो बेस होइन, राति 8-9 बजीसम्म चट्टान काटेर हिल्टी मेसिन चलाएर जानुभएको मेरो राजकुमार दाई होइन। हाइट र ज्यान जति ठुलो लम्बाइ हुनुहुन्छ त्योभन्दा उसको दिल हाम्रो दाईको त्यति नै ठुलो छ। मेरो राजकुमार दाजु यहाँ हुनुहुन्छ है, यता मेरो राजकुमार दाई भोलि परिचयमा पनि केही बोल्नुहुन्छ होला। मेरो दाईलाई सलाम स्यालुट छ। मैले गरेको हामी सबै गरेको ल है दाजुलाई होइन, राजकुमार दाजु।
प्लिज प्लिज
फेरि पनि आउनु भएको छ। मैले नै दाइले चाहिँ एकदम फेरि अहिले तपाईँ साउथ बेसपट्टिको सब कमान्डर पनि दाइले राखेको छु, यो पुरा बेस नै दाइको कमान्डमा। उहाँको जति हाइट ज्यान ठुलो छ त्योभन्दा ठुलो हाइट छ मन उहाँको काम मेरो दाजुलाई। यता त मेरो नम्बरी साहब सिङ्गापुर गोर्खाज मेरो नम्बरी साहब सनम नम्बरी त झन् उहाँको त यता मृदवासी दुई महिना हामीसँग कन्टिन्यू हुनुहुन्छ अहिलेसम्म। मेरो नम्बरी साहब सनम थापा नम्बरी हुनुहुन्छ।
मरिसाउने कहिले
उहाँ त कहाँ रिसाउने। यता मेरो सागर दाई दाजु हुनुहुन्छ। तपाईँको त कति नम्बरको?
म पथरी
पथरी पति नम्बर 2 को हाम्रो दाजु हुनुहुन्छ अहिलेसम्म बस्ने। म भइहालेँ। यता मेरो नम्बर छ मेरो गल्ला शिव राई, एकदम उहाँ चाहिँ मेरो गल्ला पनि हुनुहुन्छ होइन। अब उहाँको बारेमा धेरै बोल्छु म एक दिन होइन, बोलेर साध्य छैन। मेरो गल्ला पनि कति नम्बर हो तपाईँको त त्यहाँ होइन?
म 2174
उहाँ पथरी के भन्छ बेलबारीको, बेलबारी 11 बेलबारीको उहाँको हाम्रो सङ्गठनमा पनि माथि लेभलमै हुनुहुन्छ होइन, क्षेत्रीय हाम्रो अध्यक्ष हुनुहुन्छ।
बेलबारी 11
यसै गरी हाम्रो हिजो 1 बजीसम्म गफ गऱ्यो हामी तिनजना है, 1-2 बजी होला है, झन् 1 बजी गफ गऱ्यो। त्यस्तै हाम्रो उसकै बारेमा राम्रो कामको बारेमा हाम्रो अमिर मगरजी हुनुहुन्छ, उहाँ पनि अब हाम्रो केन्द्रमा मनोनितको लागि आउनु भएको छ, उहाँलाई हार्दिक welcome छ। उहाँ अस्तिको प्रत्यक्ष उम्मेदवार मोरङ 3बाट फागुन 21 को हाम्रो अमिर सर एकदमै उहाँ कस्तो क्या अब म ज्यादा बोल्नुहुन्न, ठिक्क बोल्नुहुन्छ होइन, रिसाउनुहुन्न धेरै छ उहाँको ठुलो हतियार एउटै छ क्या, वेपन, नरिसाउने।
3 नम्बर।
मैले नदेखेको कहिले रिसाउनुहुन्न। अनि यता मेरो दाजु त भन्नै परेन, मेरो धन दाजु भन्नु परेन, उहाँ छ मेरो माया बहिनी हाम्रो त झन् के भन्छ लेडी डन उहाँ चाहिँ फेरि हामीलाई ए उहाँ धरान बसेको छ, दिएको छ प्यासेजमा ठिकठाक गर्नु त्यहाँनिर के कसो हुँदैछ त्यहाँ, यो भएर खालि दिएको दिएकै डोज दिने, मेडिसिन दिइराख्ने हाम्रो माया चेला।
गाली पनि गर्थेँ होइन, माया मात्रै होइन फेरि साँच्चै गाली पनि गर्थेँ त्यो भनेको कुरा चाहिँ दाइहरूलाई चाहिँ मेडिसिन यस मेडिसिन माया
मायाले माया पनि भन्नु, गाली मात्रै।
मेरो दाजु त, मेरो नवीन दाजु त अघि हामीले यस्तो गरिसक्यो, ए फेरि हेलमेट चेस गरौँ दाजु तिनजना, फेरि अघि गरेर त्यस्तो फेरि चेस हामी तिनजनाको तिन चुला जस्तो माथिसम्म अलि माथि उठाउनु न माथि
ल ल ल ल ए तिन चुला कसम खाइसक्नु भएको छ उहाँहरूले, कसम खाइसक्नु,
होइन, यो के को कसम हो त यो?
यस्तो।
कसम।
यो चाहिँ अहिले कसम खाएको छौँ हामीले हर्क साम्बाङ श्रम पिता हर्क साम्बाङजीको सिद्धान्तबाट यो डुम्लिङ पवित्र ठाउँबाट हामी कसम खाएको छौँ अघि होइन।
मेरो माइती राजा
उहाँको सिद्धान्तबाट हामी जीवनमा जति बाँच्छौँ होइन, अब हामी तिनजनामा को मरिने थाहा छैन दाइ, म तपाईँहरू पहिला मरेँ भने पनि तपाईँ साथ नछोड्नु है ल।
यहाँ चेली बिचमा राखेको ढोकिरहेछ चेली फेरि बिचमा।
त्यस्तो नहोस् है।
त्यो कसम खाएको
ल
डुमलिङ पवित्र ठाउँमा होइन यस्तो
छौँ अघि नै ठाउँबाट तिनजनामा जो पहिला मर्छु या म कोही पनि होस् होइन, नछुट्ने है त ल। यो प्रमिस पनि गरेका छौँ।
ओके ल ल
जीवन रहेछ हामी तिनजना तिन चुला रहन्छौँ होइन। अब हामी प्रकृति प्रेमी, प्रकृति के भन्छ पूजक, हामीले अघि प्रमिस गरेका छौँ। हाम्रो माया चेलीले कैद गरेका छ।
हजुर
हर्क साम्बाङजी श्रम पितालाई पनि यो डुम्लिङबाट हार्दिक सलाम गर्दै तपाईँसँग हामी आज शपथ कसम खाएको छौँ है।
ल।
अब म बोलेँ फेरि नवीन दाजुको बारेमा बोलिहालेँ। यता तल बस्नु भएको छ हाम्रो किरणजी होइन, बेलबारी 2 नेपाल झन्डा।
नेपालको झन्डा लिएर आउनु डुमलिङमा
उहाँ चाहिँ अलिकति भन्नु के भन्ने अलिकति होइन, बालुवा चालेको चालेको आएकोदेखि होइन, अस्ति हामी समीरजीलाई पुऱ्याउनै गयो नि, सागर के भन्छ के अरे किरणजी, उहाँ एकदमै बिर्तामोड हिँडेर जानुभयो होइन। उहाँ पनि महान श्रमदान बनाउनु भएको छ। यता सानो हाम्रो बहिनी जेनजी यस्तो छुट्टीको बेलामा कता कता घुम्नुपर्ने, तर हेर्नु त सुदूरपश्चिममा आउनु भएको छ हाम्रो सबसे। अहिले त यहाँनिर कान्छी श्रमदाता
के बेला होला नि?
होइन, कान्छी चाहिँ होइन,
अर्को बहिनी पनि छ, तर पनि हाम्रो जेनजी नानी हो। जेनजी बहिनी हाम्रो माया बहिनीलाई पनि एकदमै सबैको तर्फबाट माया छ होइन।
माया छ, थोरै बोल्ने धेरै काम गर्ने खालको रहेछ।
यसरी चेली यत्रो टाढोबाट अब यत्रो घुम्ने फिर्ने कहाँ कहाँ हाट बजार मेला पात कता होइन, इलाम फिक्कल घुम्ने बेलामा हेर्नु त यहाँ आएर यस्तो जाडो मौसममा मौसम पनि आएर हामीसँग श्रमदान गरिरहेको छ। बालुवा बोकेको छ, गिट्टी बोकेको छ, घरि चेलीबेटीलाई मैले ज्यादा दुःख दिइरहेको छैन, घरि पर बालुवा बोकिरहन्छ, यता मान्छे भने ए चेली पर गिट्टीमा फेरि कुदिरहेको हुन्छ। एकदमै हाम्रो माया हाम्रो बहिनी हुनुहुन्छ, एकदमै धन्यवाद। यता दाजु नाम खालि रूपमान दाजु पथरी निवासी हुन्छ।
रूपमा
मेरो दाजु एकदम भित्र केही खानुहुन्न, तर एकदम प्योर भेज शाकाहारी, तर शाकाहारी मान्छे बलियो हुँदो रहेछ हौ।
शाकाहारी है।
उहाँ हैरान छौँ हामी है। मिस्त्री पनि फेरि भनेर उहाँ मिस्त्री पनि गर्नु, भेट मिस्त्री पनि हुनुहुन्छ।
ए
हाम्रो दाजुलाई एकदमै सलाम छ सबैबाट। यता अब कता पुग्यो हामी, सकिग्यौ ल, यति नै रहेछ आज ल।
हामी सक्यौँ। म अलिकति बोल्छु। राजकुमार, हाम्रो राजकुमार दाइ है, बाटोमा आउँदा आउँदै गर्दा यति धेरै हेल्प गर्नुभएको है मलाई, यति धेरै हेल्प गर्नु।
ए दाजु ए ल ल ल कहाँ उहाँ त खतरा खतरा हो।
फेरि बोली वचन कति मिठो क्या, माया चेली कति मिठो क्या। मैले हजुरको बोली वचन यहाँ मुटुमा सजाएर राखेको छु दाइ।
अस्ति दाई धरानको टिममा 72 जना आउने टिममा नि
हजुरलाई नमस्ते छ, यति धेरै केयर गरेर ल्याउनु भयो।
72 जना टिममा आएर चाहिँ दाईको कमान्डमा चाहिँ पारी त्यो हिल्टी मेसिन दाईहरूसँग लगाएको थियो नि, राति बत्ती बाली 9-10 बजी गर्दाखेरि सकिएन। धरानको टिम फर्किने बेला भयो, 3 हप्ता भइसक्यो, दाई फेरि नसकेसम्म जानु भएन। लास्टमा आफै 2-3 जना खम्बीबर दाजु हुनुहुन्छ, उहाँहरू सकेरै जानुभएको। फेरि यो फिनिसिङ गर्ने दाजुहरू आउनु भएको छ हेर्नु होइन।
उहाँहरूको टिमको नामै हम्मरे टिम थियो नि त्यतिखेर।
ए हमारे उहाँ
हम्मर हान्ने क्या ट्याङ्की।
त्यो छ। आज के यति नै गरौँ ल,
होइन, एकदम एकदम हेल्पफुल हुनुहुँदो
ल ओके
धेरै बलियो
रहेछ क्या।
ल
मिडिया साथीहरूको पनि।
बाटोमै तपाईँ त्यो झोलाहरू उचाल्नु नसक्दाखेरि नि मलाई उचालिदिने, हेल्प गर्ने।
हो
म आत्तिएर अब कुनै कुनै बेलामा त आत्तिन्छु नि त है, यता गर्नुपर्ने उता गर्नुपर्ने, कति धेरै हेल्प गर्ने, हेल्पफुल खालको मान्छे क्या उहाँ चाहिँ दाइ चाहिँ।
लु
आदरणीय दाइ तपाईँले सलाम।
सलाम। मानिज्यू के भन्नुभयो? के भन्नु? ए यता खुवालुङ मिडियाले अहिले फ्रेममा लिइराख्नु भएको छ, धेरै लामो तपाईँ कन्टेन्ट भइसक्यो होला, तपाईँ जीवी जति खर्च सबै लगाइदिनु है आजको। अनि यता क्लिक धरान रोहित सर त अब उहाँको बारे थुप्रै यहाँ एक दिन बखान गर्नुपर्ने छ यहाँ। अनि त्यसपछि तपाईँको पनि फ्रेममा थुप्रै भइसक्यो। राजेशजी हाम्रो आवाज मिडिया युवा पुस्ता मिडिया, उहाँ रोहितजी र खुवालुङलाई पछ्याएको पछ्या गर्नु बिचरा है, गाइड गर्नु है हाम्रो राजेशजी होइन। उदाउँदो युवा यहाँ
घरिघरि छोड्छ र मात्रै।
महिनौदेखि रिपोर्टिङ गर्नुभएको छ। सबैको तर्फबाट मिडिया हाम्रो साथीलाई पनि ल सलाम छ।
हो एकदम ल ल उच्च सम्मान।
हजुर सन्तोष सर के भन्नु?
एकदमै उच्च स्वभाव छ।
तपाईँहरूले गर्दा नै यो देश विदेशमा रहनुहुने सबै अब्बल हाम्रो के भन्छ हामीलाई सहयोग गर्ने होइन,
म हो हो त
दाताज्यूहरूसम्म समाचार पुग्ने तपाईँहरूले गर्दाखेरि नै हो यो होइन। तपाईँहरू छैन त हामी अन्धकारमा हुन्थ्यौँ।
हो अब
तपाईँहरू चाहिँ एउटा दियो कि आफू जलेर अरूलाई उज्यालो पार्ने दियो
हो उज्यालो पार्ने आमा
वाह वाह वाह।
तपाईँहरू है त।
कस्तो दामी थियो हाम्रो मान्छेले।
म एउटा सानो रमाइलो सुरु गरिहाल्छु।
आमा
सुरुमा आउँदा अब हामी वास्तवमा भने हामी यति इमान्दार छौँ नि, अब अरू सबै हुनुहुन्छ तर नजिक भएर भाइ प्रसाद भाइ नवीन भाइ म हाम्रो चाहिँ के थियो भने प्रोजेक्टमा आएको पैसा चाहिँ हामी त्यो मनमा नखाने भनेर। अब सुरुमा मिडिया भाइहरू पनि थिएन, त्यति आइडिया पनि थिएन होइन। अब 7 दिन त यहाँ न टमाटर न प्याज न अदुवा न लसुन होइन, तपाईँको दाल उमालेको छ नुन हालेको छ खाएको छ होइन। अब यहाँको चामलहरू त तपाईँले देखिहाल्नुभयो। बल्ल बल्ल उहाँहरू आएर चाहिँ हाम्रो काम देखाउन थालेपछि आमामा त्यहाँबाट त अहिले फेरि यहाँ मासु पनि खान छोडेको छ मान्छेले फेरि। अब यस्तो छ क्या यार। त्यही भएर तपाईँहरू सम्पूर्ण मिडिया होइन बस्नु भएको छ, हामीभन्दा धेरै उहाँहरूले श्रम गर्नुभएको छ।
हो त्यो हो
तर कस्तो भने अनसिन हिरो भन्छ नि, बिचरा उहाँहरू चाहिँ त्यो क्यामेराको पछाडि बसेर हामीलाई मात्रै देखाउँदै उहाँहरूको चाहिँ दिन बितेको छ होइन।
हो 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 त।
छाहारी
यो यहाँबाट अब हामी त यहाँबाट गएर कमसेकम आफ्नो कोठामा जान्छौँ, यहाँबाट गफ गर्छौँ, उहाँहरू फेरि कुद्नुपर्छ फोर्जी डाँडा होइन, रात साँझ भनेर बाघ भालु त। त्यही भएर तपाईँहरूलाई जति सम्मान गरेर कम हुन्छ, त्यही भएर हामी तिनजना सबैको तर्फबाट उच्च सम्मान।
तपाईँलाई ल सालुट छ है मिडियालाई सबैलाई।
साथसाथमै
ल ल